पहिलो सिजनको एनपिएलको टिम र टिम मालिकको टुङ्गो लागेसँगै अब खेलाडीहरूको अनुबन्धको प्रक्रिया पनि अघि बढेको छ। पहिलो सिजनमा विदेशी खेलाडीहरूलाई भने टिम आफैले सम्पर्क गरेर भित्र्याउनु पर्नेछ र एक टिमले कति विदेशी खेलाडी राख्न पाउनेछ र प्लेइङ 11मा कति समावेश गर्न पाउने भन्ने बारेमा क्यानले निर्धारण गर्नेछ र सोही अनुरूप अनुबन्ध र प्लेइङ 11मा टिमहरूले उतार्नु पर्नेछ। यस्तोमा खेलाडीहरूको अक्सन अगाडि टिमको मार्की खेलाडीहरू सार्वजनिक गर्नेछन्। यद्यपि मार्की खेलाडी को को र कुन कुन टिमले कसलाई मार्की खेलाडीको रूपमा सार्वजनिक गर्नेछन् भन्ने कुरो टुङ्गो लागेको छैन र मार्की खेलाडीको रूपमा भित्रिने खेलाडीहरूको बारेमा बेस प्राइज अथवा प्राइजको बारेमा पनि टुङ्गो लागेको छैन। यस विषयमा पनि क्यानले निर्धारण गर्नेछ। यसैबीच आसन्न एनपिएलमा मार्की खेलाडीमा भित्रिन सक्ने खेलाडीहरू अथवा अनुबन्ध हुन सक्ने 8 खेलाडीको चर्चा हामीले यहाँ गर्नेछौँ। अहिलेसम्म पनि मेरो भिडियोलाई लाइक र कमेन्ट गर्नुभएको छैन भने कृपया लाइक कमेन्ट गर्नुहोला र सेयर पनि गर्नुहोला। मेरो च्यानललाई मनपर्छ भने सब्सक्राइब पनि गर्नुहोला प्लिज है। अब सुरु गरौँ आजको सन्दर्भ र क्रिकेट समाचार। यो रेसमा सबैभन्दा अगाडि छन् स्टार खेलाडी, नेपालका स्टार स्पिनर सन्दीप लामिछाने। उनीसँग विदेशी लिगको अनुभव र कुनै पनि अनुभव र कुनै विदेशी लिग उनीसँग हाल नभएकोले पनि उनी एनपिएलको पुरा समयको लागि उनी समावेश हुने टिमका लागि उपलब्ध हुनेछन्। यस्तोमा उनलाई महँगो मूल्य तिरेर मार्की खेलाडीको रूपमा सबै फ्रेन्चाइजी टिमहरूले लिन सक्नेछन्। विराटनगर, जनकपुर र चितवनले विशेष उनको लागि चासो देखाएको छ। एनपिएलमा मार्की खेलाडीको रूपमा अनुबन्ध हुन सक्नेमा अर्का खेलाडी हुन् दिपेन्द्र सिंह ऐरी। उनीसँग विदेशी लिगको अनुभवको साथै टी20मा उच्च प्रदर्शन गर्दै आएका छन्। उनी लुम्बिनीमा यसअघिको एनपिएलमा लुम्बिनीलाई च्याम्पियन बनाएका थिए भने यसपालि पनि लुम्बिनी र सुदूरपश्चिमले उनलाई भित्र्याउन चाहेको छ। सोमपाल कामी, उनले 10 वर्षदेखि नेपालका लागि उच्च प्रदर्शन गर्दै आइरहेका छन्। उनीसँग विदेशी लिगको पनि अनुभव छ। उनी जनकपुरमा जान सक्छन् र अरू अरू टिमले पनि उनलाई लिन सक्छन् र उनलाई पनि महँगो मूल्य तिरेर मार्की खेलाडीको रूपमा सार्वजनिक गर्न सक्छन्। आसिफ शेख, ब्याट्सम्यान तथा विकेट किपरको रूपमा नेपालबाट लामो समयसम्म टी20 र ओडिआई दुवै फर्मेटमा खेल्दै आएका आसिफ शेख पनि मार्की खेलाडीको रूपमा कुनै पनि टिमले उनलाई भित्र्याउन सक्नेछन्। यस्तोमा उनलाई जनकपुरले विशेष चासो देखाएको छ। रोहित कुमार पौडेल, नेपालका नियमित कप्तान तथा ओडिआई र टी20 दुवै फर्मेटमा राम्रो प्रदर्शन गर्दै आएका रोहित कुमार पौडेल, उनीसँग पनि विदेशी लिगको अनुभव छ। त्यसैले उनी पनि विराटनगरको मार्की खेलाडीको रूपमा भित्रिन सक्नेछन्। यसअघिको सिजनमा पनि उनी विराटनगरबाटै खेलेका थिए। करण केसी, टी20 क्रिकेटमा उच्च प्रदर्शन गर्दै आइरहेका करण केसीसँग विदेशी लिगको पनि अनुभव रहेको छ। उनले हालसम्म 7.2को इकोनोमीमा 70 खेलमा 90 विकेट लिइसकेका छन्। उनी विकेट लिने मामलामा नेपालका सन्दीप लामिछानेपछि दोस्रो नम्बरमा रहेका छन्। यस्तोमा उनलाई सुदूरपश्चिमले लिन सक्छ। यसभन्दा अगाडि पनि उनी सुदूरपश्चिमबाटै खेलेका थिए र उनलाई पोखरा र काठमाडौँले पनि विशेष रूपमा नजर लगाइरहेको छ। कुशल भुर्तेल, केही समय यता उनको ब्याट नचले पनि विगतको प्रदर्शनलाई हेर्ने हो भने कुशल भुर्तेलको ब्याटबाट चकित पार्ने हामीले विभिन्न इनिङहरू हेर्दै आएका छन्। विशेष गरेर यस्ता इनिङहरू टियु क्रिकेट मैदानमा उनले वर्षाउने गर्दछन् र भलै यसपालिको टी20 लिग पनि टियुमा हुने भएकाले उनलाई पनि विभिन्न फ्रेन्चाइजी टिमहरूले उच्च मूल्य तिरेर आफ्नो टिममा पार्न सक्नेछन्। उनलाई विशेष गरेर पोखराले रुचि देखाएको छ भने उनी ब्याट नचले पनि उनको बलिङ भन्ने शानदार चल्ने गर्दछ। देव खनाल घरेलु क्रिकेटमा लगातार राम्रो प्रदर्शन गर्दै आइरहेका देव खनाल उमेर समूहमा र सिनियर टिमका लागि पनि खेलिसकेका छन्। सबैको नजरमा उनी मार्की खेलाडीको रूपमा कुनै पनि फ्रेन्चाइजी टिमले अनुबन्ध गर्न सक्नेछन्। उनीलाई विशेष गरेर लुम्बिनी र काठमाडौँले आँखा लगाएका छन् भने उनी लुम्बिनी प्रदेशबाट घरेलु क्रिकेटको प्रतिनिधित्व गर्दै आइरहेका छन्। हवस् त दर्शकवृन्दहरू, मार्की खेलाडीको बारेमा हजुरहरूले यहाँ के कस्तो लाग्यो, यदि चित्त बुझेन भने कुन खेलाडी कहाँ जान सक्छन् भनेर हजुरहरूले कमेन्ट गरेर पनि साथ दिनुहोला। अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र भिडियोलाई मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न पनि नछुटाउनुहोला। हस् त नमस्ते। राजकृष्ण युट्युब च्यानल यहाँहरूलाई हार्दिक स्वागत गर्दै बिदा गर्दछ। धन्यवाद।